पायल्स रोगको सम्बन्धमा डिस्कसन गर्न गइरहेको छु हैन। पायल्स रोग कसरी हुन्छ, पायल्स कसरी निर्मूल गर्ने भन्ने सम्बन्धमा, के खाने के नखाने हैन, पायल्स भने के हुन्छ भन्ने सम्बन्ध तपाईँले सेयर गरेँ है। फर्स्टमा जाउँ पायल्स रोगका लक्षणहरू हैन, पायल्स भने के के लक्षण हुन्छन् भन्ने सम्बन्धमा। नम्बर 1 मा जाउँ, टोयलेट धेरै समयसम्म बस्दा पनि दिशा थोरै मात्र आउनु। टोयलेट धेरै समयसम्म बस्यो भने दिशा थोरै आउने रहेछ। अर्को नम्बर जाउँ, गुदद्वारमा काँडा बिजे जस्तै गरी चसक्क चसक्क चस्किनु हैन। अनि नम्बर 3 मा गुदद्वार फुल्नु, चिलाउनु अनि रगत आउनु। अर्को नम्बर 4 मा शरीरबाट रगत बगेको कारणले मानिसको अनुहार पहेँलो देखिनु। अर्को शरीर कमजोर हुनु, रिगटा लाग्नु। नम्बर 4 पायल्स रोग भएको अवस्थामा कस्तो खानेकुरा खाने? अब फलफुलमा बेल, अनार, काँचो नरिवल, केरा र अमला खाने। अनि तरकारीमा घिरौला, परवल, टमाटर, गाजर, पालुङ्गो साग खाने। दिउँसो नियमित रूपमा मेवा खाने। अनि त्यसपछि बिहान बेलुका खाना खाँदा मुला अनिवार्य रूपमा खानु होला, मुला एकदमै राम्रो हो हैन। अनि करेलाको रस र दहीको लस्सी बनाएर खाने, अलिकता नुनको मात्रा पनि मिलाएर खानु पर्यो हैन। अनि त्यसपछि रगत जाने समस्या भएमा धनियाँको रसमा मिश्री मिसाएर खाने। पानी अत्यधिक मात्रामा पिउने। त्यसपछि पायल्स रोग लागेको बेलामा कस्तो खानेकुरा नखाने, पहिला खानेकुरा भन्यो अब नखाने कुराहरू। तातो तातो पिरो अनि मसलाको मात्रा बढी भएको खानेकुरा कहिले नखाने। तातो पिरो अनि मसला धेरै भएको खानेकुरा खानु भएन। अनि बासी भएको मासको दाल, माछा, मासु, चना, अन्डा, अमिलो, खट्टो पिरो यस्ता कुराहरू खानु भएन। अर्को भेन्टा, आलु लगायत डब्बामा बन्द गरेर राखेको खानेकुराहरू कुनै पनि नखाने हैन। आलु भन्टा भयो, बन्दा भयो, यिनीहरू डब्बाभित्र बन्द गरेर राखेको कुराहरू खाँदै नखाने। अरू धेरै मात्रामा कफी, चिया, रक्सी, सुर्ती, स्वास्थ्यलाई असर गर्ने पदार्थ नखाने हैन, यी कुराहरू नखाने। अब पायल्स रोगबाट बच्ने उपाय र यसलाई निको बनाएर स्वास्थ्य बन्ने उपाय, आफ्नो पिसाबले गुदद्वार धुने हैन, सक्यो भने त्यो गर्नु पर्यो। हप्तामा एकपटक एनिमा अवश्य लगाउने। सुत्नुभन्दा अगाडि तोरीको तेल औँलाले 2-3 पटक गुदद्वारभित्र लगाउने। अर्को बिहान बिहान मर्निङ वाक गर्नु पर्यो, बिहान मर्निङ वाक गर्नु पर्यो हैन, मर्निङ वाक गर्नु राम्रो हो। अनि शारीरिक व्यायाम गर्ने, शारीरिक व्यायाम गर्नु पनि राम्रो हो हैन। अनि साइकल धेरै नचलाउने, साइकल धेरै चलाउनु पनि राम्रो होइन। अर्को धेरै युवतीहरूसँग सम्भोग नगर्ने होइन, एउटा सीमित आफ्नो पार्टनर हुनु पर्यो, पार्टनरसँग गर्ने, अरूसँग गर्नु भएन। त्यहाँबाट पनि विभिन्न रोगहरू सर्छन् होइन, मान्छेहरूसँग हरेक किसिमको रोगहरू हुन्छ, त्यो गर्नु पनि राम्रो होइन। ल, तपाईँहरूलाई मैले यति धेरै कुराहरू सेयर गरेँ होइन। यति कुराहरू सेयर गरिसके पछाडि अब तपाईँलाई यस्ता कुराहरू मनपर्छ भनेपछि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला। सबभन्दा मेन कुरो भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई यस्तो मनपर्छ, यस्तै भिडियोहरू लिएर आउँछु म होइन। तपाईँहरूलाई यस्तो भिडियो छुट्न सक्छ, स्वास्थ्य सम्बन्धी राम्रो राम्रो भिडियोहरू लिएर आउने प्रयास गर्नेछु। धन्यवाद।